हेलो साथीहरू, गुड मर्निङ, नमस्कार अनि स्वागत छ तपाईलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म बिहानै उठेर आज देखाउन जाँदैछु म के के गर्छु भनेर। अहिले चाहिँ बिहानको 5 बजिसकेको छ अनि म उठेको छु। अनि 5 बजी उठेर अब म के गर्छु त भन्दाखेरिमा अब म गोठा जान लागेको होइन। सबैभन्दा पहिले चाहिँ मैले हात मुख धोएँ। अब म गोठा जान्छु गाई दुहुनको लागि, गाईलाई घाँस सास गर्नको लागि म गोठा जाँदैछु। यहाँनिर चाहिँ हाम्रो घरको भित्तामा हेर्नुहोस् त, यहाँनिर पहिरो लडेको छ, यत्रो पहिरो लडेको छ। अब यो ठुलो ढुङ्गो पनि लड्न आँटेको छ, त्यसपछि यो उत्तिसको रुख पनि लड्न आँटेको छ। के हुन्छ थाहा छैन। यहाँनिर चाहिँ बाटोमा यसरी माटोहरू बगेर आइसकेको छ। गोठा जाने बाटोमा चाहिँ यस्तो छ है समस्या साथीहरू। मौसमको कुरा गर्नुपर्दा चाहिँ आज चाहिँ चिसो चिसो मौसम छ। बिहान बिहानै सधैँ चाहिँ बिहान घाम लाग्थ्यो, दिउँसो पानी पर्थ्यो होइन। आज चाहिँ बिहान चाहिँ यस्तो भएको छ, आकाश दुम्मेर चिसो छ, एकदम चिसो छ। गाई चाहिँ यहाँ राखेको छ, गाई चाहिँ यहाँ राखेको छ भने बाछो चाहिँ त्यहाँ बसिराख्नु भएको छ। अब म यो गाईको पहिले चाहिँ गोबरहरू सोर्छु। म चाहिँ गाई दुधैछु है साथीहरू। एउटा हातमा मोबाइल बोकेको भएर खिच्न मिलेन राम्रोसँग। मैले गाई धोएर सकिसकेँ। अब म बाछोलाई फुकाइदिन्छु भनेकै बाछो यस्तो जिद्दी छ फेरि, आइ फुकाउनै सक्दिनँ मैले।
ल साथीहरू, मैले चाहिँ के निर्णय गरेँ भन्दाखेरि यहाँ गाईको थलामा चाहिँ यस्तो साह्रो हेर्नुहोस् त हिलो न हिलो छ होइन। अनि यो मैले चाहिँ तल फालेँ सबै, तर पनि यहाँ चाहिँ यति धेरै हिलो जमेर बसेको छ। अब यसलाई चाहिँ के निर्णय गरेँ भन्दाखेरिमा मैले चाहिँ पानी जोडेर यो सबैलाई पानीले सफा गरेर तल फालिदिने निर्णय गरेँ। त्यसपछि चाहिँ भरे सोत्तर ओछ्याइदियो भने चाहिँ एकदम तातो न्यानो हुन्छ, यो बानो भएको पनि हुन्छ जस्तो लाग्यो होइन। अब म हेर्छु गर्छु है त के हुन्छ ल। यहाँनिर चाहिँ यसरी पानी लगाइदिएर म यो सिनिक्क बढारेर फाल्छु है। यसलाई चाहिँ आज सफाभन्दा सफा बनाइदिन्छु म गाईको। गाई पनि सफामा बसोस् न, किन गोबरमा मात्रै बस्ने जहिले। यसरी बढारेपछि चाहिँ गोबर चाहिँ सबै जान्छ नि त तल, पानी लाएर बढारेपछि। अनि भरे ओभाउँछ क्या, यो घाम लागेको बेला त ओभाइहाल्छ नि त एकछिनमा पानी परेको त। यो हिलो भएको चाहिँ त्यति छिटो ओभाउँदैन, अनि त्यही भएर गाईलाई जहिले चिसो चिसो हुन्छ होइन। यसरी पानी लाउँदै यसरी बढाएर दिने। फेरि यस्तै छोडो भने चाहिँ गाई चिप्लिन्छ नि, छोड्नु चाहिँ हुँदैन यस्तै। अब यहाँ सोत्तर ओछ्याइदिनुपर्छ। अहिले ऊ आउने बेलामा मैले चराउन छोडिदिएको छु। अहिले चाहिँ ऊ त्यहाँनिर मासतिर चर्दैछ, देख्न पनि सक्नुहुन्छ यहाँदेखि। त्यहाँनिर चर्दैछ गाई चाहिँ। बाछो चाहिँ मैले यहीँ बाँधेको छु। गाई चाहिँ यतै उतै चर्दैछ, अनि त्यही भएर मैले चाहिँ गाई चरेको मौकामा यो सफा गरिदिउँ न त भन्ने सोचेको हो। झाडु पनि बनाएको छु है मैले, बाँसको खरेटाको, पर्याङको खरेटाको झाडु पनि बनाइहेरेँ।
सफा गर्दैछु यहाँनिर, सबै सफा गरिदिन्छु आज म। हिजो पनि अलिअलि चाहिँ सफा गरेको थिएँ गर्न त, तर त्यति धेरै सफा गरेको थिइनँ मैले। आज चाहिँ अलिक राम्रो सफा गरिदिउँ सोच्दैछु। ल यसरी बगाएपछि फोहोर जति जान्छ। मैले चाहिँ यहाँ गाईको लागि खोले पनि बसाइदिएको छु। अब एकछिनमा खोले पनि पाक्छ अनि ऊ चरेर आएपछि म खोले दिन्छु। बिहानै पकाएर दिनु पर्थ्यो खोले चाहिँ, तर मैले चाहिँ पकाउनै भ्याइनँ बिहानै, अनि त्यही भएर अहिले पकाएको। बिहान चाहिँ नानी सँगसँगै उठेर मैले केही पनि गर्न भ्याइनँ होइन, अनि त्यही भएर अहिले पकाएर दिन आँटेको खोले। जति बेर दिए पनि भइगयो नि, उसलाई भोको चाहिँ राख्नु भएन।
ल मेरो खोले पनि यस्तो मजाले बक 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 उम्लेर पाक्न थालिसकेको छ। अब एकछिनमै त्यो खोले चाहिँ पाक्नेछ।
अनि साथीहरू, म चाहिँ नानीलाई सुताएर गाई फुकाउन आएको छु होइन। हेर्नुहोस् त, गाई भने चाहिँ के गर्छ भने उसको बाछालाई छोड्नै सक्दैन। उसको बाछा चाहिँ यहाँनिर छ होइन, अनि गाई चाहिँ यहाँ चर्दैछ, यतै उदी आएर चर्छ, किनभने उसले उसको बाछालाई छोड्न सक्दैन एकछिन पनि। त्यही भएर यस्तो छ है साथीहरू, यतै उदी चर्दैछ। त्यही भएर मैले पनि यही मौकामा खोले सोले पकाइसकेँ। अब यहाँदेखि चाहिँ हेर्नुहोस् न, हाम्रो गाउँ कति राम्रो देखिन्छ है यता हेर्दा। वा, एकदम राम्रो। यो बारीहरू चाहिँ मलाई एकदम मनपर्छ कि यहाँको बारीहरू चाहिँ हेर्नुहोस् न कति राम्रो देखिन्छ यहाँदेखि हेर्दा।
यहाँदेखि हेर्दाखेरि चाहिँ हाम्रो गाउँ यस्तो देखिन्छ है साथीहरू, हेर्नुहोस् त कस्तो रमणीय ठाउँ, कस्तो रमाइलो देखिन्छ दृश्य, हेर्नुहोस् त। मलाई यहाँको ठाउँ चाहिँ मनपर्छ, यो बारीहरूको ठाउँ चाहिँ एकदमै मनपर्छ। कस्तो राम्रो गराएको छ यहाँनिर, यस्तो देखिन्छ। यहाँदेखि यो चाहिँ पारी गाउँ देखिन्छ यस्तो। यहाँ अहिले चाहिँ तुवालो लागेर त्यति राम्रो देखिँदैन पारी गाउँ। यतापट्टि चाहिँ लसुने च्याक्से पर्छ भने यतापट्टि चाहिँ साब्रा, नेबाङ, केबुक, मुसाङखेल, दागपा आदि आदि गाउँहरू पर्छन्। अहिले चाहिँ हाम्रो गाई यहीँ चर्दैछ, यहाँनिर चरिराखेको छ। त्यही भएर हामी चाहिँ अलि माथि नै आएको। हामी भन्दाखेरिमा अघि चाहिँ मैले नानी सुताएर आएको थिएँ, अनि नानी उठिसकी अनि नानीलाई पनि लिएर आएको छु अहिले।
ल है साथीहरू, हाम्रोतिर चाहिँ ऐँसेलु पाक्न सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ तपाईँले, ऐँसेलु एकदम मजाले पाक्दैछ होइन। यो चाहिँ घर छेउमै हो, तर थोरै थोरै पाक्दैछ यहाँ भर्खर। ऐँसेलु खान आउनु होला, यहाँनिर देख्नु, यहाँनिर पनि देख्न सक्नुहुनेछ। हेर्नुहोस् त झुप्पामै कति मजाले ऐँसेलु पाकेको है। ओ my God, खाना आउनु है साथीहरू, घर छेउमै ऐँसेलु पाकेको छ। यताबाट पनि देखाउनु पर्यो म तपाईँहरूलाई, कति धेरै पाकेको छ यहाँ त। हेर्नु त, यहाँ नि छ, यहाँ नि छ, यस्तो मजाले ऐँसेलु पाकेको छ। ल आउनु है साथीहरू। सुकेपछि चाहिँ यस्तो भएको छ। अनि मैले गाई पनि ल्याएर बाँधिसकेको छु। मैले गाई पनि ल्याएर बाँधिसकेँ। अब चाहिँ म गाईलाई खोलिदिन्छु, त्यसपछि घर जान्छु म। मैले चाहिँ गाईलाई खोलिदिएँ अनि खोले खाँदैछ गाई चाहिँ। यहाँ चाहिँ नानी बिरालोसँग खेल्दैछिन्। बिरालोले कोतार्छ है नानी, कोतार्छ है? अँ सुतेछ म्याउ। अँ कोतार्छ नि बिरालोले त, छुनु हुँदैन है। अँ म्याउ गर्छ। त्यसो चाहिँ गर्दैन ल, म्याउ मात्रै गर्छ ल। कसो गर्छ अरे बिरालोले?
नानी क्याटले कसो गर्छ अरे? धेर करायो भने त भाग्छ अहिले। म्याउ भन न। भयो भयो। के गरौ के गरौ? ओइ न्याउरी नचलाइ, ओइ नगर नगर पोता दास्ने त्यो छोरी।
यहाँनिर चाहिँ साथीहरू हेर्नुहोस् त, यत्रो यत्रो यो काँक्रा नै हो त, यत्रो यत्रो काँक्रा, अनि त्यसपछि यत्रो यत्रो तिते करेला, त्यसपछि यो आँप भयो अचार खाने, त्यसपछि हरियो मकै चाहिँ मेरो दिदीले पठाइदिइसक्नु भएको छ, मेरो दिदीले पठाउनु भएको छ उराबारीदेखि, अनि यहाँ भर्खर आइपुगेको छ। अब हामी यसैलाई खाजा बनाएर खाने तयारी गर्दैछौँ है। अब भर्खर आइपुगेको हो, अब खाने हो यो। यस्तो फाइदा हुन्छ, के गर्ने, सबैतिरबाट कोसेली आउँछ, खानै पर्यो। यहाँनिर चाहिँ मैले अगेनामा आगो बालीवरी मकैलाई यसरी पोल्दैछु। यसरी पोलिसकेपछि, यो पिल्सिसकेपछि चाहिँ यसलाई यो खोस्टा फालेर अनि फेरि भुङ्ग्रो पनि हुन्छ र भुङ्ग्रोमा पोलेर खाने तयारी गर्दैछु म।
उठ उठ, उठेर आऊ ल र। ए उठ न त अब, आनु न तपाईँ आनु। ए भएन, अब कहाँ हिँड्नु है थाहा छैन है। आऊ छिटो आऊ छोरी, छिटो आऊ, भेट भेट मलाई। ग्राउन्डको बल्ल छेउदेखि आइसकिन है छोरी, छिटो छिटो छिटो, अँध्यारो भइसक्यो त, के हो छोरी, छिटो छिटो आऊ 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 आऊ, छिटो आऊ छोरी, आऊ छिटो, गाई आयो, छिटो आऊ न, छिटो छिटो छिटो। कहाँ पुगेर लड्छ है छोरी, पल्ला छेउदेखि आएको छ। ढुङ्गा छ है, अल्झेला है, अल्झेला है छोरी। बङ्ग्राङ बङ्ग्रुङ हिँडिदिने हो नि, लज्जा लज्जा, हातमा के लाग्यो। ल है साथीहरू, अहिले चाहिँ सानो पानी परेको छैन हाम्रोतिर चाहिँ, यस्तो छ हालत। यहाँ हेर्नुहोस् त, यहाँनिर कुलो पनि बग्दैछ, यत्रो कुलो बग्दैछ होइन पानी परेर। यो फुल पनि ढाल्दिसकेछ क्या अब हावाले चाहिँ। आमामा यस्तो हावा हुन्डरी सहित पानी परेको छ। अनि अहिले त अलिक शान्त भएको छ अहिलेको भन्दा। हेर्नुहोस् त फुलै लडाइँदैछ। मैले अस्ति लडाएर फेरि त्यो अल्झाइरहेको थिएँ त्यो किलो गाडेर, अनि फेरि लडाइदिएछ है। अब फेरि उठाउँछु म, लडाउँदै गर्न त। हेर्नुहोस् है साथीहरू, कस्तो मजाले इन्द्रेणी लागेको छन् यहाँनिर चाहिँ, देखिन्छ कति राम्रो। यहाँ चाहिँ पानी पर्दा पर्दा भर्खर पानी रहेको छ, अनि कस्तो मजाले इन्द्रेणी देखा परेको छन् यहाँनिर।